प्रतिनिधित्व गर्छ कि त्यस्ता खालको कामहरूलाई चाहिँ हामी कटौती गर्छौँ। त्यस्तो काम अब हाम्रो मौका आएको बेला चाहिँ हामी त्यसलाई कटौती गर्छौँ। राहतका कुराको सन्दर्भमा अब योभन्दा अगाडिको सरकारले मृतक परिवारलाई चाहिँ 1 लाख दिने भन्ने चाहिँ घोषणा गरेको छ, त्यो कुरा चाहिँ छँदैछ। अरू थप के कति क्षति भयो भन्ने कुराहरू सङ्कलित हुने त चाहिँ दौरानमा छन्। त्यसो हुँदाखेरि त्यो सङ्घको चाहिँ त्यसको अब त्यो घोषणा भएको छँदैछ। अरू चाहिँ क्षतिको आधारमा हामी थप निर्णय गरेर जान्छौँ। अब हामीले पनि कस्तो भयो भने सरकार चाहिँ गठन गरियो, शपथ ग्रहण गरियो, त्यसपछि अफिस चाहिँ बन्द भएको हुनाले अहिले चाहिँ त्यहाँभित्रको चाहिँ अब जे तथ्य तथ्याङ्कहरू कति कलेक्सन भएको छ त्यो हेर्न पनि हामीले पाएको छैनौँ। अब जहाँसम्म भ्रष्टाचारलाई अब निरन्तरता त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुराहरू छन्, त्यसको निरन्तरतालाई रोक्ने कुराहरू छन्, त्यसमा हामी सचेत छौँ। खास गरी अब यो बजेट सानो छ, त्यो बजेटमा दुईवटा चाहिँ कमजोरी अघि उहाँले भने जस्तै प्राथमिकता सही छैन, होइन? रुख काट्ने टावर एउटा प्राथमिकता सही छैन, त्यो एउटा बजेट कार्यान्वयनको कमजोरी हो भने अर्को चाहिँ बजेटको चाहिँ दुरुपयोग हुने कुरा, होइन, चाहिँ चुहाट हुने कुरा त्यो छ। त्यो कुरालाई चाहिँ हामी विगतदेखि नै हामी सचेत छौँ, संसदमा उठाउँदै आएको हुनाले सकेसम्म हामी त्यसलाई चाहिँ अब नियन्त्रण गरेरै जान्छौँ। त्यसमा अब के कस्तो खालको हाम्रो चाहिँ ऐन कानुन गर्न नसकेको हो, हामीले मौका पाउने भने हामी राम्रो गर्छौँ भनेर हामीले भन्दै आयौँ। हिजो के भन्दै आयौँ, राजाले गर्न दिएन, राणाले गर्न दिएन, पञ्चले गर्नु दिएन, काङ्ग्रेसले गर्नु दिएन, हाम्रो हातमा त वास्तवमा सत्ता नै आएन भनेर हामीले चाहिँ भनिरहेका थियौँ। सत्ता आउने हो भने त कति राम्रो गर्छौँ गर्छौँ, 9 महिना मात्रै शासन गर्नु पाउँदा पनि हामीले धेरै काम गऱ्यौँ भने त्यो अल्पमतको सरकारले पनि धेरै राम्रो काम गर्ने भने साँच्चै बहुमतकै आउने भने त चाहिँ 5 वर्ष चलाउने अथवा 10 वर्ष चलाउने भने त हामी चाहिँ धेरै राम्रो गर्न सक्छौँ भनेर हिजो हामीले भन्दै आयौँ। त्यो मौका पनि आएको थियो। खास गरी अब त्यो मौका पनि कस्तो बेला आएको भने हाम्रो हातमा, जनताको हातमा शासन आइरहेको बेला राजाले पनि बाधा हाल्न नसक्ने, पञ्चले पनि बाधा हाल्न नसक्ने, अरू कसैले बाधा हाल्न नसक्ने अवस्था आएको बेला झन्डै अब केन्द्रमा 2/3को, 1 र 3 नम्बर प्रदेशमा 2/3को र अरू चाहिँ 4वटा प्रदेशमा चाहिँ शानदार बहुमतको सरकार चलाउने मौका आएको बेला वास्तवमा ती सरकारहरूले राम्रो काम गरेन। चाहिँ हिजोको जस्तै पञ्चको सरकारले जस्तै, काङ्ग्रेसको सरकारले जस्तै, पुँजीवादी चाहिँ पार्टीको सरकारले जस्तै काम चाहिँ गर्दै आयो। भ्रष्टाचारको मामिलामा त्यस्तै, जनताको अधिकारलाई ग्यारेन्टी गर्ने कुरामा त्यस्तै चाहिँ त्यसबाट पछि हट्ने लगायतका कामहरू गरिसकेपछि पार्टीमा चाहिँ अलिकति वाद विवादहरू हुने दौरानमा अब चाहिँ के भने त्यो आफ्नो गल्ती कमजोरीलाई सच्याउनुको सट्टा जसले चाहिँ राम्रोको लागि सुझाव दिन्छ त्यसलाई कारवाही गर्दै जाने, निष्कासन गर्दै जाने गरिसकेपछि एउटा दुर्घटनापूर्ण अवस्था आयो, होइन? त्यसो भएको हुनाले अब पार्टी विभाजनको अवस्थामा पुग्यो। अब चित्त नबुझेको कुरा चाहिँ राम्रो नगरेको कुरामा आलोचना गर्नु पाइँदैन त। त्यो के भन्छ हाम्रो सिद्धान्तले, सङ्गठनात्मक सिद्धान्तले के भन्छ भन्दाखेरि आलोचना, आत्मालोचना भन्ने त्यसमा एउटा सङ्गठनात्मक सिद्धान्तको एउटा मान्यता छ। चित्त नबुझेको कुरा बैठकमा राख्न पाइन्छ, ठाउँमा राख्न पाइन्छ भनेर चाहिँ त्यो सिद्धान्तले भन्दछ। पार्टीमा नभएका गरिएका नराम्रा कुराहरूको आलोचना गर्नु, सरकारले चाहिँ गरेका नराम्रा कुराहरूको आलोचना गर्नु त्यो अन्यथा कुरा होइन, त्यो चाहिँ गर्नु नहुने कुरा होइन। त्यसलाई त चाहिँ अब मन माझामाझ गरेर सुझावहरू सही छन् भने स्वीकार्ने, गलत छन् भने अरूलाई चाहिँ सम्झाइ बुझाइ गर्नुपर्नेमा त्यसलाई नसुन्ने, आग्रहपूर्वक जसले जसले सुझाव दिन्छ, जसले जसले सही आलोचना गर्छ त्यसलाई कारवाही गर्दै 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 जाने अवस्थामा पार्टी दुर्घटनामा पुग्यो। अब पार्टी चाहिँ यहाँ केही प्रश्नहरू कस्तो छ भने पार्टी कसले फुटायो, प्रश्नहरू आलोचनाहरू, पार्टी चाहिँ अब कहिले फुट्छ, मान्छेहरूले विचार मिलेन भने, सिद्धान्त मिलेन भनेर पार्टी फुट्छ भन्छ, तर त्यो होइन। विचार मिलेन, सिद्धान्त मिलेन, विषयमा विवाद आयो भने पार्टी फुट्दैन, फुट्नु हुँदैन। त्यसको पनि त्यस्तो विवादहरू आयो भने कसरी हल गर्ने भन्ने लेनिनले बाटो देखाउनु भएको छ। सिद्धान्त मिलेन, विचार मिलेन अथवा कुनै विषयमा विवाद भयो भने बसेर छलफल गर्ने, छलफल गर्दा कुरा मिल्यो भने सहमतिमा अगाडि बढ्ने, कुरा मिलेन भने मतामत गर्ने, बहुमतलाई बोकेर हिँड्ने, अल्पमतलाई सुरक्षित राख्ने, सम्मान गर्ने भनेको छ। त्यसकारण सैद्धान्तिक कुराहरूको कारणले कुनै विषयमा विवाद आएको कारणले पार्टी चाहिँ फुट्दैन। पार्टी कहिले फुट्छ? जब यसका सङ्गठनात्मक संरचनाहरू दुईटा तिनवटा बन्छन् त्यति बेला पार्टी फुट्छ। अब दुईटा संरचना कसले बनायो त? माधव नेपाल पक्षले बनाएको हो कि केपी ओली पक्षले बनाएको भन्दाखेरि केपी ओली पक्षले बनायो। यसका दुईटा घटनाहरू छन्। खास गरी नेकपा हुँदाखेरि माघ 7मा केपी ओली र प्रचण्डले संयुक्त रूपमा सल्लाह गरेर काठमाडौँमा बैठक बोलाउनु भएको थियो केन्द्रीय कमिटीको। हामी गाउँ कुना कन्दरमा भएको पनि त्यो बैठकमा भाग लिनको लागि हतार हतार गयौँ, तर 6 गते केपी ओलीले बालुवाटारमा अर्को केन्द्रीय कमिटी घोषणा गर्नुभयो। हेर्नुहोस्, अर्को केन्द्रीय कमिटी 7 गतेको बैठक बोलाइएको छ, 6 गते उहाँले अर्को केन्द्रीय कमिटी बनाउनु भयो। हेर्नुहोस् है, त्यो चाहिँ 1200 करिब 1200 हाराहारीको केन्द्रीय कमिटी उहाँले बनाएपछि दुईटा केन्द्रीय कमिटी बनौ, केपी ओलीले दुईटा केन्द्रीय कमिटी बनाउनु भयो। तद अनुरूप नै उहाँले प्रदेशको इन्चार्ज अध्यक्ष फेरेर प्रदेश पनि अर्को अर्को बनाउनु भयो। जहाँ जहाँ जिल्ला कमिटीको अध्यक्ष आफ्नो छैन त्यहाँ त्यहाँ अर्को जिल्ला कमिटी बनाउनु भयो भने त्यसै गरी पालिका र वार्ड कमिटीसम्म उहाँले अर्को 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 बनाइसकेपछि दुईटा चाहिँ सबै कमिटीहरू दुईटा भन्ने अवस्था भनेपछि एकपटक उहाँले दुईटा सङ्गठन बनाउनु भयो, पार्टी त्यहाँ फुट्यो। अब अदालतको फैसला, यहाँ समय छैन, लामो व्याख्या गर्न सकिँदैन। अदालतको फैसला पछिले पार्टी फुटेको भन्ने पनि छ, एमाले र माओवादी त्यो होइन। अदालतले एउटा विकल्प नै दिएको थियो, नाम चाहिँ तिमीहरूको हुन सक्दैन, नाम चाहिँ ऋषि कटेलवालाको हुन्छ यो, तर मिलेर आउँछौ भने मिलेर आऊ, 15 दिनभित्र मिलेर आऊ
म एउटा छु कि।
भनेर आऊ भनेको थियो। त्यस कारण त्यस मिलेर आउने विकल्प पनि दिएको थियो अदालतले, तर त्यति बेला मिलेर आउन नसक्ने अवस्था चाहिँ किन भयो? केपी ओलीले चाहिँ त्यसरी मिलेर जान चाहँदै चाहँदैन थियो। त्यस्तो अवस्थामा हामीलाई चाहिँ एकीकृत पार्टीमा रहन सक्थ्यौँ कि हामी एमालेमा आउनु पर्थ्यो। हामीले चाहिँ त्यो नेकपा छोडिदिउँ, माओवादी छोडिदिकन हामीले चाहिँ के भने एमाले नै चलाउने, मिलेर चलाउने भनेर हामी अदालतको फैसलाको आशय पनि हाम्रो चाहना पनि एमालेलाई एक ढिक्का, तर केपी ओलीले फेरि हामी सबैलाई निकालेर हामी चाहिँ महाधिवेशनबाट निर्वाचित भएका अथवा रित पुर्याएर मनोनित भएका केन्द्रीय सदस्यहरूलाई उपाध्यक्ष, वरिष्ठ नेताहरूदेखि सबैलाई केन्द्रीय सदस्य समूहलाई बाहिर राखेर फेरि आफ्नो भेला गरेर अर्को केन्द्रीय कमिटी बनाउनु भयो। केन्द्रीय कमिटी अर्को बनाइसकेपछि तदनुरूपकै उहाँको साबिक प्रदेशदेखि वार्ड कमिटीसम्म फेरि उहाँले चाहिँ पहिला बनाएकै कमिटी चलाइसकेपछि फेरि पनि अर्को पटक पार्टी चाहिँ फुटो। हेर्नुहोस्, फुटाइयो चाहिँ निर्माण गर्नु परेको हो। यो कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। त्यसपछि अब कामको कुरा, जस्तो ढङ्गले उहाँले चाहिँ पार्टी चलाउने, सरकार चलाउने, यस्तो अवस्थाले चाहिँ नयाँ एउटा चाहिँ सुरुवात गर्नुपर्ने पनि अवस्था थियो। यो कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। र अब यहाँ यो नयाँ पार्टी बन्दैन, नयाँ पार्टी बन्दैन भन्ने चाहिँ त्यसको भविष्य छैन। हिजो चाहिँ माले जस्तै त्यो चाहिँ कमजोर भएर जान्छ भन्ने पनि एउटा भनाइ छ, यसमा हो कि जस्तो लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने माले र एमालेको कुराको सन्दर्भमा के छ भने हिजोको जति बेला एमाले फुट्यो, माले एमाले फुट्यो नि, त्यति बेला एमाले चाहिँ यति लोकप्रिय बन्दै गइरहेको थियो। 9 महिने सरकारको राम्रो कामले गर्दाखेरि एमाले धेरै लोकप्रिय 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 बन्दै गइरहेको थियो। त्यस कारणले अर्को पार्टी माले जन्माउँदाखेरि मान्छेले एमालेलाई छोड्न चाहेन। तर अहिले के छ, केपी ओलीको नेतृत्वको एमाले त यति बदनाम छ, यति दुर्गन्धित छ, अब हामी सबै त्यो पार्टीमा बस्यौँ भने पनि जनताले चाहिँ साथ दिने अवस्था छैन। मान्छे त नयाँ खोजीमा छ नि, एउटा कुरा। दोस्रो, चेतना स्तर पनि मानिसको परिवर्तन भइसकेको छ। अब आजको परिस्थिति यो युगको परिवर्तनसँगै पुँजीवादी अवस्थाको चिन्तन, त्यसपछि सबैले मान्छ। श्रीमानले भन्यो भने श्रीमतीले मान्ने, बाउले भन्यो भने छोराछोरीले मान्ने, शिक्षकले भयो भने विद्यार्थीले मान्ने, त्यस्तो हुन्छ सामन्तवादको त्यो एउटा विशेषता। पुँजीवादी अवस्थामा के छ, आज पुँजीवादी चरणमा हामी प्रवेश गरेका छौँ। बाउले सही कुरा गरे भने छोराले काट्छ, हेर्नुहोस्। शिक्षकले सही कुरा गर्ने विद्यार्थीले काट्छ, नेताले सही कुरा गर्ने कार्यकर्ताले काट्छ, श्रीमानले राम्रो गरेन भने श्रीमतीले विरोध गर्छ। त्यो चेतना अहिले विकास भएको हुनाले अब चाहिँ हिजोको पार्टी सूर्य चिन्ह भनेर मात्रै मान्छे बस्नेवाला छैन, त्यो चाहिनेवाला छैन। अब राम्रो कि नराम्रो गरेको हेर्छ, त्यस कारण एमाले त राम्रो गरेकै छैन। त्यसो हुँदाखेरि त्यहाँ मान्छे अब टाँसिनेवाला छैन। यो कुरा त हामीले गएको चुनावमा हेर्ने भने काठमाडौँको चुनावमा त्यो भर्खरको एउटा युवती रञ्जना चाहिँ रन्जु दर्शनाले हेर्नुहोस् हावा कावा पार्यो, मान्छे नयाँको खोजीमा के नयाँको खोजीमा। अब त्यत्रो गणेशमानको छोरा प्रकाशमान सिंह त्यत्रो राम्रो गर्छ, त्यसलाई साथ दिनेवाला छ। त्यसो भएको हुनाले त्यो राम्रो त अब हामीलाई राम्रो गऱ्यौँ भने हामीलाई साथ दिन्छ, अब हामीले राम्रो गरेन भने त दिँदैन। कम्तीमा हामीलाई त त्यो विश्वास हुनु पर्यो कि हामी राम्रो गर्छौँ, नयाँ गर्छौँ, राम्रो गर्छौँ। खासमा पुष्पलालले चाहिँ कल्पना गरे जस्तो मदन भण्डारीले कल्पना गरे, तर अर्को चुनावमा हामी जित्छौँ, भविष्यमा जित्छौँ, सन्ततिले जित्छ। र अहिले अर्को कुरा भनेको चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ गठबन्धनको एउटा चाहिँ संस्कृति, त्यो माले एमाले कालमा गठबन्धन भन्ने कुरा थिएन नै। काङ्ग्रेससँग मिल्नु त त्यो जातै जान्छ जस्तो थियो, कम्युनिस्ट कम्युनिस्ट पनि मिल्दैन थियो। तर अहिले चाहिँ एउटा निष्कर्ष के निस्केको छ भने यो केपी निरङ्कुशतालाई, केपी अतिवादलाई परास्त गर्नको लागि कम्तीमा केही समय मिलेर जानुपर्छ, मिलेर सरकार चलाउनुपर्छ, मिलेर काम गर्नुपर्छ र कम्तीमा पनि एउटा चुनाव मिलेर लड्नुपर्छ भन्ने माथि सहमति भएको छ। त्यसो भएको हुनाले स्थानीयदेखि नै अब हामी मिलेर चुनाव लड्छौँ। त्यस्तो अवस्था भयो भने हामीले अहिले जे हाम्रो अवस्था छ त्योभन्दा हाम्रो सम्मानजनक हाम्रो चाहिँ उपलब्धि हुनेछ। हामी धेरै स्थानीय निकायहरूमा हामीले जित्नेछौँ, धेरै केन्द्र र प्रदेशको सांसदहरू हामी जित्नेछौँ। यसमा नाफा काङ्ग्रेस सबैलाई नाफै नाफा छ। नाफै नाफा के छ भने हाम्रो आफ्नो त अहिलेको सिट सङ्ख्या छँदैछ, जति केपी ओली पक्षले एमाले जितेको छ त्यसलाई भागबन्डा गरेर हामीले चाहिँ बाँडेर लड्ने भने हाम्रो अहिलेको पनि जोगियो, बाँकी पनि हामी यो चाहिँ गठबन्धनवाला चाहिँ मिलेर लड्यो भने कसले जित्छ? कसैले चुनाव जित्दैन, त्यो पनि हाम्रो भागमा आउँछ। काङ्ग्रेसको पनि अहिलेको सिट सङ्ख्या बढ्छ, माओवादीको पनि बढ्छ, हाम्रो पनि बढ्छ भने यो सबैलाई लाभ हुने भएको हुनाले चुनावमा मिलेर नलड्ने त कुनै कुरै छैन। होला स्थानीय रूपमा व्यक्तिगत रूपमा मैले टिकट पाउँथेँ कि भन्ने ठाउँमा एका दुई विद्रोह पनि होला, तर आममा विद्रोह पनि हुने छैन। केन्द्रले देख्छ कि सबै चाहिँ नाफै नाफा लाभै लाभ भएपछि केन्द्रबाट मिलाएर चुनाव लड्ने निर्णय हुन्छ, मिलाएर सिट विभाजन हुन्छ। त्यस्तो अवस्थामा हाम्रो किमार्थ पनि मालेको हालत हुने छैन। चाहिँ त्यो बरु एमालेको चाहिँ अब चाहिँ त्यो मालेको हालत हुनेछ। यो चाहिँ गठबन्धन मिलेपछि काङ्ग्रेससहित मिलेर चाहिँ चुनाव लडिसकेपछि, काङ्ग्रेस र कम्युनिस्ट चाहिँ मिलेर चुनाव लडिसकेपछि अरू कहाँ कसले जित्छ? कहीँ कतै जित्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ किमार्थ निराश नभइकन हामी अगाडि बढौँ, यो कुरा राख्न चाहन्छु। र सरकारको सन्दर्भको कुरा गर्दाखेरि केही हाम्रो स्वाभाविक चुनौतीहरू छन्। एउटा समय थोरै छ, अब यो सरकारले एउटा मात्रै बजेट प्रस्तुत गर्न पाउँछ। अब अहिले अगाडिको समय त हामीलाई छ, तर बजेट र नीति कार्यक्रम प्रस्तुत भइसकेको हुनाले अब त्यो पुरै हुडाल हाडल पारेर पुरै चाहिँ चलाएर नयाँ त हामी बनाउन सक्दैनौँ। केही ठाउँ भएको ठाउँमा हेराफेरी चाहिँ गर्न सक्छौँ, तर आममा अहिलेकै नीति कार्यक्रम अनुसारको बजेटलाई नै हामीले कार्यान्वयन गर्नुपर्ने बाध्यता भएको हुनाले हामी अगाडि चाहिँ धेरै गर्न सक्दैनौँ। अब एउटा बजेटको माध्यमबाट चाहिँ हामी केही गर्न सक्छौँ। त्यो चाहिँ एउटा चाहिँ समयको हामीलाई सीमितताले गर्दाखेरि चाहिँ धेरै काम गर्नको लागि चाहिँ समस्या छ। तर अब काम गर्ने तरिका चाहिँ के हुन्छ? हिजो केपी ओलीले मन्त्री बनाउँदा पनि कसैलाई नसोध्ने, राजनीतिक नियुक्तिमा पनि कसैलाई नसोध्ने, चाहिँ नीति कार्यक्रम बजेट बनाउँदा पनि कसैलाई नसोध्ने, त्यो चाहिँ हामी गर्दैनौँ। हामी पार्टीको नीति निर्देशन सल्लाह अनुसार हामी राजनीतिक नियुक्ति पार्टी चाहिँ त्यसपछि मन्त्रीहरू बनाउनेदेखि लिएर चाहिँ बजेट नीति कार्यक्रम चाहिँ हामी पार्टीसँग सल्लाह, पार्टीको निर्देशन, नाम तोक्ने कुरामा हामी यसरी चाहिँ हामी अगाडि बढ्छौँ। यो नै पार्टीको पद्धति हो। केपी ओलीले त्यसो गर्न मानेनन्। पार्टीको पद्धतिको सन्दर्भमा यसमा बहसहरू हुँदाखेरि के एउटा कुरा तपाईँले सुन्नुहुन्छ भने पुच्छरले कुकुर हलाउने कि कुकुरले पुच्छर हलाउने? अझ हरेक सत्य मान्छेले त कुकुरले नै पुच्छर हलाउँछ भन्छ नि त। यसमा के हो, उदाहरण अलिकति नराम्रो भए पनि कुकुर पार्टी, पुच्छर सरकार हो। त्यसकारण कुकुर पार्टीले नै यता सरकार नामको चाहिँ पुच्छरलाई हलाउनुपर्छ भनेको पार्टीले भनेको मान्नुपर्छ। त्यो पार्टी भनेको तपाईँहरू हो, पार्टी भनेको चाहिँ हामी सबै मिलेर बन्ने हो। त्यसकारण तपाईँहरूको सल्लाह अनुसार नाम राख्ने कुरा पनि तपाईँहरूको सल्लाह सहमति अनुसार हुनेछ, मन्त्री पनि पार्टीको सल्लाह सहमति अनुसार हुनेछ, नियुक्तिहरू सबै हुनेछ। यो कुरा तपाईँहरूको बिचमा म चाहिँ जानकारी गराउन चाहन्छु। र नामको कुरामा एउटा के चाहिँ यहाँ भ्रम जस्तो भएको छ भने विवादको कारणले कुरा नमिलेर नाम चाहिँ टुङ्गो लागेन, त्यो होइन। नामको विषयमा त छलफलै भएन, विवाद हुन्थ्यो कि हुँदैन थियो नि, सहमतिमा पुग्नु थियो कि पुग्दैन थियो नि, छलफलै भएन त। छलफल कसले गर्नु पर्थ्यो? सरकार चलाउनेहरूसँग सांसद बढी हुन्छ। यो चाहिँ नाम त सरकारले टुङ्गो लाउने होइन, सरकारले प्रस्ताव गर्ने होइन, सांसदले टुङ्गो लगाउने हो। अब कसले पहल कदमी गर्दाखेरि सजिलो हुन्छ, कसले नेतृत्व लिनुपर्छ भने सरकार जसले चलाउँछ त्योसँग सांसद बढी हुने भएको हुनाले त्यसले नेतृत्व गर्नुपर्छ। अब पहिला नेकपाको सरकार थियो, नेकपासँग आफैमा दुई तिहाई थियो, नाम दुई तिहाईले पास गर्ने हो। उसँग दुई तिहाई भएको कारणले उसले चासो र तदारुकता लिएको भएदेखि आफ्नै सांसदहरूले नै सङ्ख्याले पुग्थ्यो नाम पास गर्न, तर उसले त्यति बेला गर्दै गरेन। हेर्नुहोस्, पछि एमालेको सरकार बन्यो, एमालेसँग आफैमा बहुमत थियो, दुई तिहाई नभए पनि त्यति बेला पनि उसले चाहिँ छलफलै चलाएन। त्यसकारण यो त विवाद होइन, नेकपाले अथवा एमाले पहल नलिएको कारणले यो नाम पास नभएको। अब हामीसँग एउटा पार्टीमा चाहिँ सङ्ख्या नपुगे पनि गठबन्धनसँग हामीसँग बहुमत छ। अब हामी यसको पहल लिन्छौँ, अब हामी छलफल चलाउँछौँ। एमालेको सहयोग बिना त पुग्दैन, तर पनि हामी चाहिँ छलफल चलाउँछौँ। उसलाई पनि आदरपूर्वक सम्मानपूर्वक यो वार्तामा हामी चाहिँ अगाडि बढाउँछौँ र प्रक्रिया पुऱ्याएर हामी चाहिँ नाम टुङ्गो लगाउने पक्षमा छौँ। त्यसमा केही एमाले केही छोड्नु पर्ला, अर्कोले केही छोड्नु पर्ला, तर जसरी भए पनि हामी चाहिँ छलफललाई टुङ्ग्याउने पक्षमा छौँ। अहिलेलाई चाहिँ अब तपाईँहरूले यो चाहिँ मौका दिनुभएकोमा धन्यवाद दिँदै मेरा
राजेन्द्र राईज्यू र साथीहरू।
चाहिँ समाचारको विषय बनाउनुहुन्छ भन्ने मलाई लागेको छ। विशेष गरिकन पत्रकारज्यूहरू समक्षमा पोखरेलज्यू हुनुहुन्छ, पत्रकारज्यू लगायत अन्य सबै विभिन्न मिडियामा आबद्ध पत्रकारज्यूहरू भन्दा चाँडो त्यसलाई बदलेर लोकतान्त्रिक गठबन्धन।
अब के हो भन्ने पनि मेरो क्वेसन हो होइन, यसो थोरै आए राम्रै।
विषयमा चाहिँ एउटा मेरो नाम विनय बाराकोटी। मैले चाहिँ खासमा चाहिँ यो।
ले तपाईँहरूले सोध्ने हो होइन, फेरि अहिले नै चित्तै बुझाउनुले त त्यो कार्यकर्ता नेता कार्यकर्ता त एउटै पार्टीमा त चित्त नबुझाएको हुन्छ होइन। त्यसो हुँदाखेरि म चाहिँ हाम्रो धारणा चाहिँ सरकारको धारणा चाहिँ म राख्छु, तपाईँहरूलाई चित्त बुझ्न पनि बुझ्ला नबुझ्ला होइन।
अब नामको विषयमा के रहन्छ र नाम किन टुङ्गेन भन्ने विषयमा के रहन्छ भन्ने विषयमा म पहिला कहाँबाट थाल्छु भने यहाँ सब दुई तिहाईले टुङ्गो लगाउनुपर्छ भन्ने कुरा अघि मैले निवेदन गरेँ। यहाँ दुईटा पार्टी मिलेर पनि अब चाहिँ अब काङ्ग्रेस र एमाले मिल्दा अब त्यो दुई तिहाई पुग्ला, तर अब त्यो हिसाबले भन्नुभन्दा पनि संसदमा कस्ता कस्ता विचार बोकेका छन् नामको बारेमा पहिला म प्रश्न पार्छु। हो, नेकपा एकीकृत समाजवादी, माओवादी, जसपा तिनवटा पार्टीको विचार बहुपहिचानवाला छ। हेर्नुहोस् है, त्यो भनेको पहिचानवाला भनेको किराँतसँग अर्को कुनै जोड्ने, हेर्नुहोस् है, किराँत कोशी, किराँत सगरमाथा अथवा किराँतहरू कुनै जोड्ने भन्ने तिनवटा पार्टीको विचार चाहिँ छ। त्यसपछि नेकपा एमाले चाहिँ एउटा राजनीतिक बेइमानी उसले के गरेको छ भन्नुहुन्छ भने दुईटा महाधिवेशनमा चाहिँ बहुपहिचानको लाइन पास गर्यो। उसले लडेको दुईटा संविधान सभाको चुनाव र गएको प्रदेश र सङ्घको चुनावमा पनि बहुपहिचानको नाममा भोट माग्यो। तर अहिले ऊ पहिचानको कुरा छोडेर कोशी प्रदेश भन्ने ठाउँ आएको छ।
ल एकछिनमा फोन गरिहाल्छु ल भाइ, एकछिनमा फोन गर्छु ल, म कार्यक्रममा छु कि।
हेर्नुहोस् उसको विचार। त्यसपछि अब काङ्ग्रेसको पनि पहिचानवाला कुरा छैन।
ल भाइ चाहिँ पसलमा जानु न।
अब एउटा अब कुमार लिङ्गदेनवाला पार्टी तपाईँहरूले लिम्बुवान भनेर बुझ्नुहुन्छ, त्यो एक सांसद छ, उहाँको चाहिँ लिम्बुवान प्रदेश भन्ने छ भने यति खाले विचार संसदभित्र छ।
ल।
अब के नाम रहन्छ भन्ने कुरा चाहिँ अहिले नै भन्न सक्ने कुरा हुँदैन, किनभने दुई तिहाई चाहिन्छ। दुई तिहाईको लागि जुन नाममा सहमति हुन सक्छ त्यसमा चाहिँ त्यो मात्रै पास हुने भएको हुनाले सुरुमा आफ्नो आफ्नो पार्टीको लाइन अनुसारको नाम प्रस्ताव हुन्छ, छलफल हुन्छ। गर्दाखेरि हिउँदे अधिवेशनमा त्यसको चाहिँ छलफल धेरै अगाडि बढाएर बर्खे अधिवेशनसम्ममा हामी टुङ्ग्याउँछौँ भन्ने मलाई विश्वास छ। त्यसपछि जहाँसम्म जनताको समस्याहरूको चाहिँ कुरा छ, त्यो अब हामी चाहिँ के हुन्छ भने अब यो सहरमै बसेर राजनीति गर्ने, गाउँ पहाडमा नजाने अथवा जनता घर दैलोमा नजानेहरूले त त्यो समस्या नबुझ्लान्। तर अहिलेको अधिकांश सांसदहरू चाहिँ जनताको घर दैलोमा चाहिँ जाने भएको हुनाले चाहिँ त्यो राम्रोसँग चाहिँ यो जनताको समस्याहरू थाहा छ। र जे जति चाहिँ अब हाम्रो बजेटको क्षमता, ऐन कानुनको चाहिँ हामीलाई चाहिँ सुविधा छ, त्यो अनुसार राम्रो काम गर्न हामी कोसिस गर्छौँ। र विगतमा यहाँले भने जस्तै।